कैलालीको लम्की टिकापुर खक्रोला सडक खण्ड बिग्रिँदा यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य। सडकको स्तरोन्नतिका लागि पहल भइरहेको जनप्रतिनिधिको आश्वासन। मुलुकभरका सबै जिल्लामा प्रादेशिक जनस्वास्थ्य कार्यालयको प्रस्ताव। स्थानीय प्रदेश र संघको नयाँ संरचना तथा आवश्यक जनशक्तिको पनि खाका तयार। भूकम्पबाट जीर्ण भएको नुवाकोटको साततले दरबार र भैरवी मन्दिरको अझै पुनर्निर्माण हुन सकेन। पुनर्निर्माणका लागि सरकारले चासो नदेखाएको स्थानीयको आरोप। चालु आर्थिक वर्षको एक महिनामा वाणिज्य बैंकहरूद्वारा 127 अर्ब अन्तर्बैंक कारोबार। वाणिज्य बैंकहरूको औसत आधार ब्याजदर 10.12%। र धनगढी क्रिकेट एकाडेमीको टोली 10 दिने खेल भ्रमणका लागि मुम्बई प्रस्थान। खेलको विकासमा बजेट विनियोजन गर्ने धनगढी उपमहानगरपालिकाका प्रमुख ओडको प्रतिबद्धता। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कैलालीको लम्की टिकापुर खक्रौला सडक खण्ड बिग्रिएपछि सवारी दुर्घटनामा वृद्धि हुन थालेको छ। सडक बिग्रिएको लामो समयसम्म पनि मर्मतका लागि कसैले ध्यान नदिँदा स्थानीयले शास्ति खेप्नु परेको छ। एक रिपोर्ट।
निर्माण गरेको 3 वर्ष नबित्दै लम्की टिकापुर खक्रौला सडक खण्डमा खाल्डाखुल्टी परेपछि सवारी चालक र यात्रुले शास्ति भोग्नु परेको छ। एकातिर धुलोले आसपासका स्थानीयको स्वास्थ्यमा असर गरेको छ भने अर्कोतर्फ खाल्डाखुल्टीका कारण दुर्घटनामा समेत वृद्धि भइरहेको छ। ठाउँ ठाउँमा परेका ठूला ठूला खाल्डाखुल्टीका कारण गाडी पञ्चर हुने, पल्टने र पट्टा भाँचिने समस्या आउने गरेको सवारी चालकको गुनासो छ।
हेर्नुहोस् न।
मेरो नाम दिल्ली लामिछाने।
दिल्लीजी, हजुर कहाँदेखि आउनुभयो?
म टिकापुर आउँदैछु हजुर।
टिकापुरदेखि अहिले लम्कीसम्म आउँदा कतिको कष्ट भइरहेछ यहाँलाई?
धेरै कष्ट छ सर, खाल्टाखुल्टी, धुलो धुवा, बाटो यति राम्रो छैन, पुरै खाल्टाखुल्टी मात्रै छन् बजारभरि।
हजुर, हजुर,
यहाँ त एकदम रोडको अवस्था त एकदम नाजुक छ हेर्नु।
हजुर,
हामीलाई एकदम अप्ठ्यारो परिरहेको छ।
अब यो चाहिँ सरकारले हेर्नु पर्यो जस्तो लाग्छ मलाई त, हेर्नुपर्छ यसलाई। अब यति चाँडै नबिग्रिनु पर्ने कि सामानहरू पनि राम्रो हाल्नु पर्ने, उपभोगहरू।
हजुर।
सडक छेउमै घर भएका कारण धुलोले गर्दा आफूहरूलाई एलर्जी भएर उपचार गराइरहेको एक स्थानीयको भनाइ छ।
यो सडक जसरी पिच गरियो, यो पिच एउटा अधुरो टाइपको, कुनै यो कामयाब छैन, तुरुन्तै एक साल नहुँदै यो भत्किन गयो। अब यसलाई चाहिँ यो स्थानीय सरकारवालाहरूले ख्याल गरिदिनु पर्थ्यो र ठिक छ, प्रादेशिक या चाहिँ अब सात प्रदेशले हेर्ने कुरा त छुट्टै छ, पछि हेर्दै राख्ला। अहिले तत्कालै हाम्रो स्थानीय सरकारले यसलाई मध्यनजर गरेर कमसेकम हेर्न सक्नुहुन्छ। यत्रो खाल्टोहरू छ, हाम्रै घरको अगाडि बजारभित्रै यत्र यत्र चाहिँ खाल्टाहरू भएका छन्। यो खाल्टामा चाहिँ गाडीहरू स्पिडमा कुद्छन्, गाडी ढल्ने सम्भावना पनि देखिन्छ। त्यो
जनप्रतिनिधिले समेत सडक मर्मतका लागि कुनै पहल नगरेको भन्दै स्थानीय व्यापारी आक्रोशित बनेका छन्।
जस्तै हामी देख्न पाउँछौँ भने त्यहाँभन्दा यताको सडक एकदमै बिग्रिएको छ। यसलाई बनाउनुको निमित्त, मर्मत सम्भार गर्नुको निमित्त सम्बन्धित निकाय, चाहे हुलाकी सडक होस्, चाहे सडक डिभिजन कार्यालय अन्तर्गतको होस्, उहाँहरूले चाहिँ यसमा एकदमै चासो देखाउनुपर्छ र स्थानीय तहका प्रमुखहरूले पनि यसलाई एकदम चाँडोभन्दा चाँडो बनाउनुपर्छ। दिनानुदिन सवारी दुर्घटनाहरू भइरहेका छन्।
भारतीय कम्पनी गाबर इन्डियाले कमसल सामग्री प्रयोग गरी निर्माण गरेकाले सडक छोटो समयमै बिग्रिएको स्थानीयको आरोप छ। सडक बिग्रिएको लामो समय भइसक्दा पनि स्थानीय सरकार र सम्बन्धित पक्षको ध्यान जान सकेको छैन। यता लम्की टिकापुर खगरौला सडक खण्डको स्तरोन्नतिका लागि अर्थ मन्त्रालय र वैदेशिक सहयोगका लागि समेत पहल भइरहेको कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट संघीय संसदमा प्रतिनिधित्व गरिरहनुभएका सांसदको आश्वासन छ।
अब अर्थमन्त्रीज्यूसँग मेरो कुरा भएको छ, वैदेशिक सहायताको के अरे उसबाट गर्ने भनेर भनेको छ र मलाई लाग्छ अर्थमन्त्रीज्यू विदेशबाट फर्किनु भएको लगत्तै यो के अरे बजेट पर्छ भन्ने मलाई लाग्छ। र यो शाखा हेर्ने प्रमुख सहसचिवज्यूसँग पनि कुरा भएको छ र मैले लिखित रूपमा नै दिएको हुनाले यो छिटोभन्दा छिटो मलाई लाग्छ दसैँ तिहारको लगत्तै यो निर्णय हुन्छ भन्ने कुरा म विनम्र साथ अनुरोध गर्न चाहन्छु।
सडक मर्मत गरेर स्थानीयलाई धुवाँ धुलो र प्रदूषणबाट मुक्त गराउनतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
यदि खाल्डाखुल्टी भरी मात्रै दिएको भए, पुरी मात्रै दिएको भए यस्ता राज्य सरकारले, प्रादेशिक सरकारले आफ्नो बनाउने कामको लागि उसले पास जो गरेको छ त्यो आफ्नो ठाउँमा त ठिकै थियो, तर स्थानीय सरकार पनि मूक दर्शक बनेको छ। स्थानीय सरकार यसरी मूक दर्शक बन्नु हुँदैन।
गाउँ गाउँमा सिंहदरबार आयो भनेर जसरी भनिएको थियो त्यसरी सिंहदरबार आएको महसुस यहाँका जनताहरूले गरिरहेका छैनन्। टिभी टुडे टेलिभिजनका लागि नवराज खनाल, लम्की खक्रौला टिकापुर सडक खण्ड, लम्की कैलाली।
बाजुराको बुढीनन्दा नगरपालिकाले यस आर्थिक वर्षको पहिलो चौमासिकको सामाजिक सुरक्षा भत्ता वितरण नगरेपछि ज्येष्ठ नागरिकले दशैंमा पनि भत्ता नपाएको गुनासो गरेका छन्। दशैंमा नगरपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण नगरेपछि ज्येष्ठ नागरिकले यस वर्षको दशैं खल्लो महसुस गरेको बताएका छन्। हरेक वर्ष दशैंको बेलामा प्रथम चौमासिक भत्ता दिइने गरिएको भए पनि यस वर्ष नगरपालिकाले दशैंमा सामाजिक सुरक्षा भत्ता नदिएको ज्येष्ठ नागरिकहरूको भनाइ छ। स्थानीय सरकार आएपछि सामाजिक सुरक्षा भत्ता पाउन सहज होला भनेर ठानेको, तर ज्येष्ठ नागरिकहरूले ठानेको जस्तो नभएको स्थानीय तहको लापरवाही गरेर ज्येष्ठ नागरिक, बालबालिका र अन्य सामाजिक सुरक्षा भत्ता पाउनेको सेवा सुविधामा खेलवाड गरेको गुनासो गरिएको छ। मुलुकभरका 77 वटै जिल्लामा प्रादेशिक जनस्वास्थ्य कार्यालय रहने गरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मातहतका निकायलाई नयाँ संरचनाका साथै दरबन्दीको मस्यौदा तयार पारेको छ। संघीयता कार्यान्वयन भएपछि मन्त्रालयले स्थानीय तह, प्रदेश र संघको नयाँ संरचना तथा त्यसलाई आवश्यक पर्ने जनशक्तिको खाका तयार गरेको हो। मन्त्रालयका प्रवक्ता एवं प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेल को संयोजकत्वमा रहेको संघीय व्यवस्थापन समितिले तयार पारेको मस्यौदामा स्वास्थ्य सेवाको पहुँचलाई अझ सर्वसुलभ बनाउन प्रदेश अन्तर्गतका सबै जिल्लामा रहने गरी प्रदेश जनस्वास्थ्य शाखा कार्यालयको प्रस्ताव गरिएको हो। सातवटै प्रदेशमा स्वास्थ्य प्रवर्धन तथा तालिम केन्द्र, स्वास्थ्य सामग्री तथा औषधि व्यवस्थापन केन्द्र र जनस्वास्थ्य प्रयोगशाला रहने व्यवस्था गरिएको छ। ती निकायमा 11औं तहको दरबन्दी रहने प्रस्ताव गरिएको छ। मन्त्रालयले स्वास्थ्य सेवाको संघीयता कार्यान्वयनका लागि नयाँ संरचना साउन 1 गतेदेखि लागू गरेको थियो। सोही बमोजिम अब सातवटै प्रदेश अन्तर्गत 77वटै जिल्लामा प्रादेशिक जनस्वास्थ्य कार्यालय रहनेछन्। संघीय व्यवस्थापन समितिले स्थानीय तह, प्रदेश तथा संघको संरचना तथा दरबन्दी पुनरावलोकन समेत गरेको छ। यसअघि बनाइएको संरचनामा 7वटा प्रदेशमा 35वटा मात्र प्रदेश स्वास्थ्य कार्यालय रहने व्यवस्था गरिएको थियो। उक्त प्रावधानमा कर्मचारीबाट व्यापक गुनासो आउनुका साथै मन्त्रालयले समेत स्वास्थ्य सेवाको पहुँच पुर्याउन कठिन महसुस गरी सबै जिल्लामा प्रादेशिक जनस्वास्थ्य कार्यालयको प्रावधान अघि सारेको हो। तयार पारेको नयाँ संरचनाको खाका कार्यान्वयन भएमा स्वास्थ्य सेवाका सबै कर्मचारीको व्यवस्थापन हुने भएको छ। स्वास्थ्य सेवातर्फका 11औं तहका 139 र 10औं तहका 32, 7औं तहका करिब 400 कर्मचारी जिम्मेवार विहीन रहेको बताइएको छ। हुम्लाको सिमीकोट गाउँपालिकाले पहिलो पटक मोबाइल एप सेवा सुरु गरेको छ। सिमीकोट गाउँपालिकाले हुम्लामै पहिलो पटक मोबाइल एप सेवा सञ्चालनमा ल्याएको जनाएको छ। गाउँपालिकाले गर्ने हरेक क्रियाकलापहरूको जानकारी अझ सरल र प्रभावकारी तरिकाले सर्वसाधारणसम्म सजिलै सूचना प्रवाह गर्नका लागि मोबाइल एप सञ्चालनमा ल्याइएको गाउँपालिकाले जनाएको छ। अब सर्वसाधारणले गाउँपालिकाको कार्यक्रम तथा परियोजना, सूचना तथा जानकारी, सुझाव तथा गुनासो, समस्या दर्ता, सेवा लगायत गाउँपालिकाका गतिविधि सजिलै मोबाइल मार्फत हेर्न सकिने व्यवस्था भएको हो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नुवाकोटको ऐतिहासिक सांस्कृतिक सम्पदा साततले दरबार र भैरवी मन्दिरको अझै पुनर्निर्माण हुन सकेको छैन। 3 वर्ष अघि गएको भूकम्पबाट जीर्ण भएको पुरातात्विक सम्पदाको लामो समयसम्म पनि पुनर्निर्माणमा ध्यान नदिनु सरकारको गैर जिम्मेवार भएको भन्दै स्थानीय बासिन्दाहरू आक्रोशित बनेका छन्। एक रिपोर्ट।
पृथ्वीनारायण शाहको पालामा बनेको नौतले दरबार 1990 सालको भूकम्पबाट दुई तलामा पूर्ण क्षति भएपछि सात तले बनाइएको थियो। शाहले विक्रम सम्वत 1801मा नुवाकोट विजय गरेपछि दोस्रो राजधानीका रूपमा नुवाकोटलाई प्रयोगका लागि नौतले दरबार निर्माण गरेका थिए। विदुरबाट नुवाकोटसम्म निर्माणाधीन सडकले दरबार परिसरमा रहेको भैरवी मन्दिरलाई झनै जोखिम बनाएको छ।
अब एकपटक अघि पनि हाम्रो यहाँ कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा यी कुराहरू आएको थियो। एउटा राजदूत आएर हामी गर्छौँ भन्ने भारतबाट भयो भने फेरि चाइनाबाट पनि राजदूत आउनुभयो, उहाँले पनि हेर्नुभयो, उहाँले नि हामी गर्छौँ भनेपछि अनि त्यसपछि जर्मन राजदूत पनि आउनुभयो, उहाँहरूले पनि हेर्नुभयो। तर यो राजनीति तगडाको कारण यो मठ मन्दिरहरू बन्न नसकेको चाहिँ हो भन्ने चाहिँ हामीलाई लाग्छ।
सात तले दरबारको माथिल्लो छानाबाट इँटा खस्न थालेपछि पूजापाठ र हिडडुलमा समेत समस्या हुने गरेको छ।
हामीलाई के अरे अब यहाँका बासिन्दाहरूलाई पूजा गर्न जान पनि धेरै गाह्रो भइरहेछ। त्यसरी भत्किरहेछ मन्दिरहरू, अनि त्यहाँ चाहिँ छिटै निर्माण भएदेखि राम्रो हुने थियो। हामी यहाँको बासिन्दाहरूलाई धेरै गाह्रो भइरहेछ भन्ने।
राजनैतिक खिचातानीले भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि पुनर्निर्माण नहुनु आश्चर्यको कुरा हो। भूकम्प गए लगत्तै भारत सरकारले दरबार र दरबार आसपासको मन्दिरको पुनर्निर्माणका लागि चासो देखाएको पनि अहिले सेलाएको छ।
हामीले आश गरे जस्तो चाहिँ त्यति छिटो भएन। सुनिन्छ यो कार्तिकतिर बाट चाहिँ उहाँहरूले थाल्छ रे भन्ने है। अब त्यो हामीले भन्नु बाहेक र सम्बन्धित व्यक्ति अब जो जो आउनुहुन्छ यो पुरातत्वसँग चाहिँ साख राख्नुहुने, समाजको हित हुने, देशको हित चाहने उहाँहरूकोलाई हामीले भन्ने सम्म हो। त्योदेखि त हाम्रो पहुँच त स्थानीय जनताको त केही छैन नि।
दशैं सकिए लगत्तै दरबार र भैरवी मन्दिर आसपासको पुनर्निर्माणमा चीनको प्राविधिक टोलीको सर्वेक्षण पश्चात पुरातत्व विभागसँगको समन्वयमा पुरानो शैलीमा बनाउने नुवाकोट स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयले जनाएको छ।
विशेष अध्ययन गरेर इन्जिनियर टोलीहरू हो सबै, उहाँहरू आएर बसेर गरेर त्यसपछि चाहिँ अब लागत इस्टिमेट उहाँहरूले निकालेर अब त्यो चाहिँ हामीलाई सबै डिटेलमा दिनुभएको छैन। सबै उ गरेर पछि पनि पटक पटक लगभग अहिले अस्ति पनि आउनुभएको थियो, 5-6 चोटि जति आउनुभयो। उहाँहरूले बनाउने पक्का भयो भन्ने भन्नुभएको छ र त्यो पनि दसैँपछि, हाम्रो नेपालीहरूको दसैँपछि चाहिँ सुरु हुन्छ भन्नुभएको छ। अब हामीले अलमल्ल त्यत्तिकै अस्तव्यस्तसँग बसेको त पटक्कै होइनौँ।
दरबारमा राजाको शयन कक्ष, रानीको खोपी, बारदार कक्ष, कैदी थुन्ने कालकोठरी, पूजा कक्ष, होम होमादि गर्ने कक्ष समेत रहेका छन्। दरबारलाई संग्रहालय बनाएपछि शाह र उहाँका रानीले प्रयोग गरेका सामग्री तथा उहाँहरूको मूर्ति समेत राखिएको छ। तर नुवाकोटलाई विश्वसामु चिनाउने पुरानो सम्पदाको अझैसम्म पनि पुनर्निर्माण हुन नसक्नु दुःखको कुरा हो।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
चालु आर्थिक वर्ष 2075-76 को पहिलो महिनामा वाणिज्य बैंकहरूले 127 अर्ब 85 करोड र अन्य वित्तीय संस्थाहरूले वाणिज्य बैंकहरू बीचको 77 करोडको अन्तर्बैंक कारोबार गरेका छन्। अघिल्लो वर्षको सोही अवधिमा अहिलेको रकम वृद्धि भएको बैंकहरूले बताएका छन्। अघिल्लो वर्षको सोही अवधिमा वाणिज्य बैंकहरू अन्य वित्तीय संस्थाहरूको क्रमशः 35 अर्ब रकम रहेको थियो। 7 अर्बको यस्तो कारोबार गरेका थिए। ब्याजदर 2074 साउनमा 91 दिने ट्रेजरी बिलको भारतीय औसत ब्याजदर 0.55% रहेकोमा 2075 साउनमा 3.31% कायम भएको केन्द्रीय बैंकले जनाएको छ। त्यसैगरी वाणिज्य बैंकहरू बीचको अन्तर्बैंक कारोबारको भारतीय औसत ब्याजदर भने 2074 साउनको 0.29% को तुलनामा 2075 साउनमा 1.88% रहेको छ। वाणिज्य बैंकहरूको औसत आधार ब्याजदर 2074 साउनको 9.67% को तुलनामा 2075 साउनमा 10.12% पुगेको केन्द्रीय बैंकले जनाएको छ। पोखरा विमानस्थलको आमदानीमा वृद्धि भएको छ।
आर्थिक वर्ष 2073-74 को तुलनामा यस आर्थिक वर्षमा 2 करोड 23 लाख आमदानी बढेको विमानस्थल कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2073-74 मा 6 करोड 94 लाख आमदानी भएकोमा गत वर्ष 9 करोड 17 लाख आमदानी भएको कार्यालयले जनाएको हो। विमानस्थलले यात्रु सेवा शुल्क, जहाज अवतरण, ह्याङ्गर, घर भाडा लगायत शीर्षकबाट आमदानी गर्दै आएको छ। पोखराबाट दैनिक उडान संख्यामा वृद्धि हुँदा पनि कार्यालयको नाफामा वृद्धि भएको हो। पोखरा काठमाडौँ, पोखरा भैरहवा, पोखरा चितवन र पोखरा जोमसोम सिधा उडान हुँदै आएको छ। समाचारमा फेरि छोटो विश्राम। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको उत्तरी कादुना राज्य स्थित कासुवान प्रान्त मेगानी सहरमा भड्किएको साम्प्रदायिक हिंसामा 55 जनाको ज्यान गएको छ। स्थानीय मुस्लिम र क्रिस्चियन युवाहरूबीच झडप भएपछि हिंसा भड्किएको बताइएको छ। घटनामा संलग्न 22 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सहरमा हिंसा भड्कन नदिन कर्फ्यू आदेश जारी गरिएको छ। नाइजेरियामा साम्प्रदायिक हिंसाका कारण धेरैजनाको मृत्यु हुने गरेको छ। अब खेल समाचार। धनगढी क्रिकेट एकेडेमी डीसीए को टोली 10 दिने खेल भ्रमणका लागि आइतबार मुम्बई प्रस्थान गरेको छ। टोलीले मुम्बईका विभिन्न क्लब तथा एकेडेमीसँग 7 एक दिवसीय खेल खेल्न लागेको डीसीएले जनाएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले टोलीलाई विदाई गर्दै क्रिकेट खेलका लागि नगरपालिकाले आगामी दिनमा बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
र यसलाई हामी सबैको सहयोग र समर्थन भएन भने हामी पछाडि पर्न सक्छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि पहिलो सजिलो खुट्किलो भनेको खेलकुद हो। त्यसैले यसलाई खेलकुदलाई हामी पूर्ण रूपमा हरेक टुर्नामेन्टमा अहिले धनगढीमा भएका जति पनि टुर्नामेन्टहरू छन् त्यो टुर्नामेन्टसँग धनगढी उपमहानगरपालिकाको कुनै न कुनै किसिमले हामीले सहयोग गरेका छौँ र सहयोग गर्ने हाम्रो प्रतिबद्धता पनि छ। र यो टुर्नामेन्टका बारेमा पनि हामीसँग परिषदमा कुरा उठ्यो।
धनगढी क्रिकेट एकेडेमीका अध्यक्ष सुभाष शाहीले मुम्बई भ्रमणले राष्ट्रका लागि प्रतिभावान खेलाडी उत्पादन गर्न सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
गएर टुर गरेको थियो श्रीलङ्कामा, आजभन्दा सन् 2012मा हामीले टुर गरेका थियौँ र यो एक्सपोजरको एकदम ठुलो महत्त्व हुन्छ। हामीले ट्रेनिङ त रेगुलर गराउँछ एकाडेमीमा, बिहान बेलुका। हामीसँग दिपेन्द्र चौधरी दाई जस्तो एसिसी लेभल 3 को कोच हुनुहुन्छ र ट्रेनिङले मात्र पुग्दैन, एक्सपोजर पनि चाहिन्छ र खेल म्याच एक्सपोजरहरू।
टोलीमा सुबोध अयर, सिजन कुवर, सन्दीप आउजी, विनोद विष्ट, राजेन्द्र लोहनी, सोनु मण्डल, रोहन विक लगायतका खेलाडी रहेका छन्। प्रशिक्षकमा दिपेन्द्र चौधरी र व्यवस्थापकमा भरत जोशी समेत टोलीमा समावेश हुनुहुन्छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कैलालीको लम्की टिकापुर खक्रोला सडक खण्ड बिग्रिँदा यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य। सडकको स्तरोन्नतिका लागि पहल भइरहेको जनप्रतिनिधिको आश्वासन। मुलुकभरका सबै जिल्लामा प्रादेशिक जनस्वास्थ्य कार्यालयको प्रस्ताव। स्थानीय प्रदेश र संघको नयाँ संरचना तथा आवश्यक जनशक्तिको पनि खाका तयार। भूकम्पबाट जीर्ण बनेको नुवाकोटको साततले दरबार र भैरवी मन्दिरको अझै पुनर्निर्माण हुन सकेन। पुनर्निर्माणका लागि सरकारले चासो नदेखाएको स्थानीयको आरोप। चालु आर्थिक वर्षको एक महिनामा वाणिज्य बैंकहरूद्वारा 127 अर्ब अन्तर्बैंक कारोबार। वाणिज्य बैंकहरूको औसत आधार ब्याजदर 10.12%। र धनगढी क्रिकेट एकेडेमीको टोली 10 दिने खेल भ्रमणका लागि मुम्बई प्रस्थान। खेलको विकासमा बजेट विनियोजन गर्ने धनगढी उपमहानगरपालिकाका प्रमुख ओडको प्रतिबद्धता।
हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।